हेलो नमस्कार टाँसीले हजुरहरूलाई फेरि आज यहाँ आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कप ग्राउन्डतर्फ ल्याएर आएको छु। आजको म्याच भन्नुपर्दा हजुरहरूलाई सिक्किम डेन्जोङ बोइज सिक्किम क्लब बनाम दार्जिलिङ पुलिस माझ भिडन्त हुँदैछ। आउनुहोस् हजुरहरूलाई आज यहाँको स्टुडेन्टको के कसो हुँदैछ भिडियो शेरबहादुरको ब्लगमा हजुरहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस् हजुर। अहिले हजुरहरूलाई देखाउनु पर्दाखेरि व्हाइट जर्सीमा डेन्जोङ सिक्किम क्लब छ भने यता जर्सीमा तपाईँले देख्नुहुँदैछ स्काई जर्सीमा दार्जिलिङ पुलिस। दार्जिलिङ पुलिस तर्फबाट फल किक हुनु गइरहेछ।
लो लो लो, सिक्किम हो, सिक्किम डेन्जोङ हो।
ए सिक्किमको व्हाइटमा सिक्किमको तर्फबाट किक हुनु गइरहेछ।
डेन्जोङ बोइसले फ्री किक।
हेर्नुहोस् डेन्जोङ बोइज राम्रो बल थियो तर गोल हुन सकेन।
बहुत दामी खेल्यो।
दार्जिलिङ पुलिस तर्फबाट बल ल्याएर आउँदैछ। हेर्नुहोस् हेर्नुहोस् राम्रो बल, हेर्नुहोस् राम्रो बल, राम्रो राम्रो राम्रो, तर सर्ट ठिकाउन सकेन।
आमा, एक्लै ल्यायो त। एक्लै ल्याएन त्यसले त।
कति रोमाञ्चक म्याच चलिरहेछ हेर्नुहोस् आजको म्याचमा। अहिलेको स्कोर बताउनु पर्दा डेन्जोङ सिक्किम 0 अनि दार्जिलिङ पुलिस 0।
0-0 छ। ल फर्केर पनि ढुट्ट गाडी हाल्छ। ल ल ल,
फेरि सिक्किमको तर्फबाट बल लगिरहेछ डेन्जोङ क्लब, तर फेरि बल फेरि बजाइदिनुहोस् एकताल।
यो छ भने रोमाञ्चक हुन्छ त गोल।
सेटै लिएर आएको रहेछ फेरि दार्जिलिङ पुलिसले। यहाँ छेउमै छ पुलिसको म्यानेजरले। अति राम्रो म्याच भइरहेछ। हजुर ल फर्स्ट हाफको स्कोर बताउनु पर्दा डेन्जोङ क्लब सिक्किम 0 अनि दार्जिलिङ पुलिस 0 रहेछ।
ओए ए येल्लो देऊ न, येल्लो यस्तो दिन्छ पछिबाट।
दार्जिलिङ पुलिसबाट अलिक मूर्ति खेला खेलिरहेछ। दर्शकहरू गरेर दर्शकहरूको भिडमा साथीमा फल्की रहेछ डेन्जोङ क्लब सिक्किम तर्फबाट।
ल ल ल,
दार्जिलिङ पुलिस तर्फबाट बल ल्याएर आउँदैछ।
हेर यिनीहरू त उडी उडी खेल्छ अन्त।
अलिकति म्याच रोमाञ्चक चलिरहेछ।
झ्यालमुरी झ्यालमुरी।
दार्जिलिङ पुलिस तर्फबाट बल बढिरहेछ अगाडि।
अलिअलि दिनु पऱ्यो नि त प्लेयरहरूले, फेरि दामी गरेछ नि गेम त।
अति रोमाञ्चक ग्याप चलिरहेछ। आइबिसी क्लबद्वारा खेलाएको गोल्ड कप म्याचको आजको पहिलो हाफमा दार्जिलिङ पुलिस 0 डेन्जोङ सिक्किम 0 रहेछ। अति रोमाञ्चक म्याच चलिरहेछ।
ला हो,
दार्जिलिङ तर्फबाट पुलिस तर्फबाट चान्सेस बल छ अहिले बडा लगेर लगिरहेछ। 5 नम्बर खेलाडीले सर्ट गरेको थियो तर पोस्टिङ धेरै बाहिर।
दार्जिलिङ पुलिस तर्फबाट बल लगेर जाँदैछ 26 नम्बर खेलाडीले, तर किपरको हातमा सेभ।
त्यो के मान्छेले
दुई टिमको खेल तगडा चलिरहेछ अहिले। हजुरहरूलाई फेरि स्कोर बताउनु पर्दा फर्स्ट हाफको स्कोरमा दार्जिलिङ पुलिस 0 अनि डेन्जम सिक्किम 0।
यो
अहिले गेम 0-0 चलिरहेछ।
3000 जति हालेछ नि।
दार्जिलिङ पुलिस तर्फबाट बल ल्याइरहेछ।
आजको म्याचमा चाहिँ डाली पुलिसलाई चाहिँ हत्तै पारेछ है सिक्किम।
हजुरहरूलाई अहिलेको स्कोर बताउनु पर्दा टाली पुलिस 0 अनि डेन्जम सिक्किम 0।
फेसबुकमा त मेरो मिस्टेक त हुँदैन भिडियो हालेको।
अन्त हजुरहरूले हेर्नुहुँदैछ लास्ट इयर जिटिए गोल्ड कपमा फाइनलको विनरसिप बन्ने पुगेको डाली पुलिस आज सिक्किम ब्याङ्क डेन्जम क्लबसँग भिडन्त भइरहेछ। बल लगेर गइरहेछ 26 नम्बर दार्जिलिङ पुलिसले, तर किपरको हातमा बल, गोल हुन सकेन। 2023मा लास्ट जिटिए गोल्ड कपमा विनरसिप बनिन पुगेको जिटिए गोल्ड कपमा दार्जिलिङ पुलिस थियो भने आज सिक्किम डेन्जम क्लबसँग भिडन्त भइरहेछ।
रोमाञ्चक गेम।
यो म्याच रोमाञ्चक चलिरहेछ।
त्यो मान्छेलाई चाहिँ नि के भन्छ तिम्रो प्लेयरको नाम पनि छैन भोलि।
सिक्किम डेन्जम क्लबबाट लगेको थियो बल, तर गोल हाल्न सकेन। सिक्किम तर्फबाट बल लगेर गइरहेछ, हेर्नुहोस् निकै ड्रिब्लिङ गर्यो, राम्रो गोल तर राम्रो बल हेड गरेको थियो तर पोस्टमाथि दार्जिलिङ पुलिसबाट चान्सेस बल थियो तर पोस्टमाथि हेड राम्रो गरेको थियो।
त्यो केटा हो
चान्स बल पाइरहेछ दार्जिलिङ पुलिसले, बढाएर ल्याइरहेछ। हेर्नुहोस् यो गोल हुने के हो, हेर्नुहोस् चान्स बल दार्जिलिङ पुलिसलाई।
म चाहिँ बल्ल दामी लाग्छ।
ल हेड बल, तर अफसाइड बल, अफसाइड। दार्जिलिङ पुलिसको तर्फबाट फर्केर गइरहेछ, हेर्नुहोस् माथि गइरहेछ तर किपरकोबाट सेभ, अफसाइड बल, अफसाइड बल रहेछ। अहिले फर्स्ट हाफको गेम सक्यो। हजुरहरूलाई फर्स्ट हाफको गेमको स्कोर बताउनु पर्दा दार्जिलिङ पुलिस 0 अनि डेन्जम बोइज सिक्किम 0मा रहेछ। हजुरहरूलाई कन्टिन्यू सेकेन्ड देखाउन गइरहेछ। अब अहिलेको स्कोर फर्स्ट हाफको 0-0 रहिरहेछ दुवै टिमको। हजुरहरूलाई अहिले सेकेन्ड हाफको सुरु भयो। सेकेन्ड हाफको गेमको स्कोर बताउनु पर्दा दार्जिलिङ पुलिस 0 अनि डेन्जम बोइज सिक्किम 0मा रहेछ। अति रोमाञ्चक गेम भइरहेछ सेकेन्ड हाफमा पनि।
बनाना भनेको थिएँ, दुई सेट बनाना भनेको थिएँ।
ब्लू स्काई जर्सीमा हजुरहरूले हेर्नुहुँदैछ दार्जिलिङ पुलिस अनि व्हाइट जर्सीमा डेन्जम बोइज सिक्किम।
ल फुटबल ल्याएन फुटबल।
दार्जिलिङ पुलिस तर्फबाट बल लगेर जाँदैछ, राम्रो बल।
गोल पनि हाल्यो।
अफसाइड कि गोल?
यो डिसाइड चाहिँ दार्जिलिङ पुलिसले गोल हालेर अगाडि छ अहिले। हजुरले हेर्नुभयो अहिले भर्खरै दार्जिलिङ पुलिसबाट सेकेन्ड हाफको गेममा 1 गोल गरेर अगाडि छ भने डेन्जम बोइज सिक्किम 0मा रहेछ। भर्खर खेलमा दार्जिलिङ पुलिसले अति सुन्दर गोल गरेर सेकेन्ड हाफको गेममा अगाडि छ भने सिक्किम डेन्जम बोइज 0मा रहेछ।
1-0।
अहिले के स्कोर बताउनु पर्दा 1-0। राम्रो गेमको प्रदर्शन रहेछ दार्जिलिङ पुलिसले सेकेन्ड हाफमा।
दार्जिलिङ पुलिस र गान्तोक डेन्जोङ बोइस।
फेरि दार्जिलिङ पुलिस तर्फबाट बल लान्छ, हेर्नुहोस् सर्ट गएको थियो तर किपरको हातमा बल।
उडाइहाल उडाइहाल अगाडि उडा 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 उडा, दुईजना छ। आम्मामामा,
अति राम्रो गेम भइरहेछ।
बस कि
हजुरहरूलाई सेकेन्ड हाफको
हिर्काइहाल्न अगाडि लाइनमा तल तल तल।
गेमको स्कोर बताउनु पर्दा दार्जिलिङ पुलिस 1 सिक्किम डेन्जोङ बोइस 0मा रहेछ।
दामी दामी क्रस गरिहाल्न
फर्किक आयो डेन्जोङ बोइसले, डेन्जोङ बोइस सिक्किम तर्फबाट फर्किक आउनु गइरहेछ।
फल्टै हो टाढै
हेर्नुहोस्
डाइरेक्ट त यसले छ है। सर्ट पनि कडा हुन्छ यसको है, पुलिसको एकुरेसी राम्रो
आजको सेकेन्ड हाफमा अति रोमाञ्चक गेम भइरहेछ। सर्ट गएको थियो
होइन।
तर किपरको हातमा बल सेभ भयो। अति रोमाञ्चक गेम भइरहेछ। हजुरहरूलाई फेरि अहिले सेकेन्ड हाफको स्कोर बताउनु पर्दा दार्जिलिङ पुलिस 1 गरी अगाडि छ भने डेन्जोङ बोइस सिक्किम 0मा रहेछ। सिक्किम डेन्जोङ बोइसले बल हाल्दैछ तर
ज्यादा भएन त फल्ट हो त।
बल बोइस तर्फबाट 10 नम्बरले फर्किक गर्नु गइरहेछ। हेर्नुहोस् रोमाञ्चक म्याच चलिरहेछ। राम्रो बल थियो तर किपरको हातमा बल गएर सेभ भइरहेछ। अति राम्रो गेम चलिरहेछ। आजको दर्शकको भिड हेर्नुहोस्,
त्यो आफै कुदेर गएको माथि पेभिलियनमा।
किट लिनु नि है।
दर्शकको भिड पनि आज अति नै छ। हजुरहरूलाई बताउनु पर्दा लास्ट इयर जिटिए गोल्ड कपमा फाइनलमा विजेता त दार्जिलिङ पुलिस थियो भने आज दार्जिलिङ पुलिस सिक्किम डेन्जोङ बोइससँगको भिडन्त भइरहेछ। अहिलेको स्कोर बताउनु पर्दा दार्जिलिङ पुलिस 1 गोल गरी अगाडि छ भने डेन्जोङ बोइस सिक्किम 0मा रहेको छ। सेकेन्ड हाफको गेममा दार्जिलिङ पुलिस तर्फबाट बल हिर्कायो तर किपरको हातमा बल गोल हुन सकेन।
लु लु बिचमा फ्याँकिहाल, बिचमा फ्याँक। लु त
दार्जिलिङ पुलिसबाट बल लगेर गयो तर गोल हुन सकेन। अति राम्रो गेम चलिरहेछ। हेर्नुहोस् दार्जिलिङ पुलिस तर्फबाट बल हिर्कायो तर किपरको हातमा बल। हजुरहरूलाई अहिले स्कोर बताउनु पर्दा दार्जिलिङ पुलिस 1 गोल गरेर अगाडि छ भने डेन्जोङ सिक्किम बोइस 0मा रहेको छ।
गर्दिनँ, मैले काटेको छैन, गरेको भए पो गर्छु।
अति रोमाञ्चक म्याच भइरहेछ। हजुरहरूलाई अहिलेको स्कोर फेरि बताउनु पर्दा सिक्किम डेन्जोङ बोइस 0 अनि दार्जिलिङ पुलिस 1 गोल गरी अगाडि छ सेकेन्ड हाफको गेममा। फेरि बल पाइरहेछ दार्जिलिङ पुलिस तर्फबाट ड्रिब्लिङ गरिरहेछ। हेर्नुहोस् हेर्नुहोस् राम्रो राम्रो गोल, हेर्नुहोस् आमा अति सुन्दर गोल। अहिले तपाईँहरूलाई बताउनु पर्दा फेरि दार्जिलिङ पुलिसबाट 1 गोल गरी 2 गोल गरी अगाडि दार्जिलिङ पुलिस छ भने सेकेन्ड हाफको गेममा सिक्किम डेन्जोङ बोइस 0मा रहेको छ। अति सुन्दर गोल हजुरहरूलाई मैले देखाइरहेको छु। यो आइबिसी क्लबद्वारा खेलाएको गोल्ड कप गर्लाङग स्टेडियममा भइरहेको म्याचको हजुरहरूलाई मैले शेर्पा भ्लगमा देखाइरहेको छु। हेर्नुहोस् अति सुन्दर गोल दार्जिलिङ पुलिस तर्फबाट। अहिलेको स्कोर बताउनु पर्दा सेकेन्ड हाफको गेममा दार्जिलिङ पुलिस 2 गोल गरी अगाडि छ भने सिक्किम डेन्जोङ बोइस 0मा रहेका छन्। फेरि दार्जिलिङ पुलिस तर्फबाट बल लगेर गयो, हेर्नुहोस् गोल तर किपरबाट सेभ, गोल हुन सकेन। अहिले सेकेन्ड हाफको गेममा हजुरहरूले हेर्नु पर्दाखेरि दार्जिलिङ पुलिसबाट निकै नै रोमाञ्चक दर्शकहरूलाई मन जितेर खेलाडीले खेल अति उत्तम खेलिरहेको छ। फेरि अहिलेको स्कोर बताउनु पर्दाखेरि सेकेन्ड हाफको दार्जिलिङ पुलिस 2 गोल गरेर अगाडि छ भने डेन्जम बोइज सिक्किम 0मा रहेको छन्। राम्रो सर्ट लग्यो सिक्किम पुलिसको तर्फबाट, सिक्किम बोइजको तर्फबाट, तर गोल हुन सकेन। पोस्टदेखि माथि अति रोमाञ्चक गेम चलिरहेको छ। आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कप गर्लाङ स्टेडियममा आजको हाउसी बम्पर खेलामा बम्पर प्राइस 300 रुपियाँ टिकटमा 80,000 उडाइरहेको छ। त्यसरी हजुरहरूलाई भन्नुपर्दाखेरि
त्यो चाहिँ उडाएर कुदाएको हेर त्यसले।
फाइनल खेला 15 तारिक डिसेम्बरमा बम्पर प्राइसमा प्राइस यस प्रकार छन्। फर्स्ट बम्परलाई 4 लाख, सेकेन्डलाई 2 लाख, अनि थर्डलाई 2 लाख, अनि लाइनलाई 50-50 हजार गरी तिनवटा लाइनलाई, अनि क्विक सेभेनलाई 50,000 गरी 10 लाखको प्राइस उडाइरहेको छ। टिकट दर मात्र 1000 रुपियाँ। 15 तारिक फाइनल खेलमा अति रोमाञ्चक म्याच चलिरहेछ।
कहाँनिर?
फेरि हेर्नुहोस्, दार्जिलिङ पुलिस तर्फबाट फेरि 1 गोल गरी 3 गोल गरेर अगाडि छ भने सिक्किम डेन्जम बोइस 0मा रहेको छ। अति सुन्दर गोल गरी दार्जिलिङ पुलिस तर्फबाट अति मिठो रोमाञ्चक गेम देखाइरहेको छ दर्शकहरूलाई। अहिलेको स्कोर हजुरहरूलाई फेरि बताउनु पर्दाखेरि दार्जिलिङ पुलिस 3 गोल गरी अगाडि छ भने सेकेन्ड हाफको गेममा डेन्जम बोइस सिक्किम 0मा रहेका छन्। हजुरहरूलाई बताउनु पर्दा लास्ट इयर जिटिए गोल्ड कपको फाइनलको विजेता दल दार्जिलिङ पुलिस हुनुहुन्थ्यो यहाँ गर्लाङ स्टेडियममा। अति राम्रो बल लगिरहेछ दार्जिलिङ पुलिस तर्फबाट। हेर्नुहोस् के कस्तो अति सुन्दर गोल फेरि दार्जिलिङ पुलिस तर्फबाट। अहिलेको स्कोर बताउनु पर्दा दार्जिलिङ पुलिस अति सुन्दर गोल, सुन्दर गोल हजुरले देख्नु हुँदैछ। अहिलेको स्कोर बताउनु पर्दाखेरि दार्जिलिङ पुलिस 4 गोल गरी सेकेन्ड हाफमा अगाडि छ भने डेन्जोङ बोइस सिक्किम 0मा रहेको छ। अति सुन्दर गोल हजुरले देख्नुभयो। अति राम्रो सेकेन्ड हाफको गेममा दार्जिलिङ पुलिसले प्रदर्शन देखाइरहेको छ। हेर्नुहोस्, सिक्किम डेन्जोङ बोइस 0मा रहेछ भने दार्जिलिङ पुलिस 4 गोल गरी अगाडि छन्। दार्जिलिङ पुलिस तर्फबाट कर्नर किक ठेकाइरहेको छ। हेर्नुहोस्, सर्ट ठेकाएको दार्जिलिङ पुलिसले, तर पोस्टदेखि माथि। अहिले हजुरहरूलाई सेकेन्ड हाफको स्कोर बताउनु पर्दाखेरि दार्जिलिङ पुलिस 4 गोल गरी अगाडि छ भने सिक्किम डेन्जोङ बोइस 0मा रहेको छन्। आज दर्शकहरूको भिड हेर्नुहोस्, अति भिड छ दर्शकहरू। हेर्नुहोस् दर्शकहरूको भिड, आजको गाडीको भिड हेर्नुहोस्। यहाँ पार्किङमा निकै भिड छ गाडीको पनि, स्कुटी बाइकको पनि भिड हेर्नुहोस्। गुम्बा डाँडा भ्यू पोइन्टबाट घोडा पनि घर लगिरहेछ। अफसाइड बल आजको जुन आइबिसी क्लबद्वारा खेलाएको यो गोल्ड कप टुर्नामेन्टको जुन सेकेन्ड हाफको स्कोर बताउनु पर्दा डाली पुलिस 4 गोल गरी अगाडि छ भने सिक्किम डेन्जम बोइस 0मा रहेको छ। सेकेन्ड हाफमा अति रोमाञ्चकको गेम देखाएर डाली पुलिस अगाडि बढिरहेछ 4 गोल गरी। आजको फर्स्ट हाफमा 0-0 थियो भने सेकेन्ड हाफमा दार्जिलिङ पुलिसले अति मिठो गेम देखाएर 4 गोल गरी अगाडि छ भने डेन्जम सिक्किम बोइस 0मा रहेको छ। सेकेन्ड हाफमा दार्जिलिङ पुलिसले अति रोमाञ्चक गेम देखाएर 4 गोल गरी अगाडि छन्। सिक्किम डेन्जम बोइस 0मा रहेको छ। आउट बल मिस आउट भयो। अति राम्रो रोमाञ्चक म्याच चलिरहेको थियो तर 4 गोल गरी दार्जिलिङ पुलिस छ भने अहिलेको सेकेन्ड हाफको स्कोरमा डेन्जम बोइस 0मा रहेको छ। फेरि दार्जिलिङ पुलिसको तर्फबाट नम्बर 10 ले बल लगेर जाँदैछ, हेर्नुहोस्, तर गोल हुन सकेन।
त्यही कुदाइदिइहाल्छ।
सिक्किम डेन्जम बोइसले अति राम्रो बल लाँदैछ, हेर्नुहोस् हेर्नुहोस् बल लग्यो, किपरको हातमा बल, अति राम्रो सेभ किपरको तर्फबाट दार्जिलिङ पुलिस किपर अति राम्रो सेभ। अब अन्तिम चरणमा दार्जिलिङ पुलिसको स्कोर बताउनु पर्दाखेरि 4 गोल गरी अगाडि छ भने सेकेन्ड हाफको अन्तिम चरणमा सिक्किम डेन्जम बोइस 0मा रहेको छ। अति राम्रो दार्जिलिङ पुलिसले, हेर्नुहोस् अब हिर्काएको थियो बल तर पोस्टिङ भएर गोल हुन सकेन। हजुरलाई सेकेन्ड हाफको अन्तिम चरणको स्कोर बताउनु पर्दा दार्जिलिङ पुलिस 4 गोल अगाडि छ भने डेन्जम बोइस सिक्किम 0मा रहेको छन्। यो त अति राम्रो गेम लगिरहेको छ दार्जिलिङ पुलिस तर्फबाट, हेर्नुहोस् गोल हुन सकेन। हजुरहरूलाई यो अन्तिम चरणको फेरि स्कोर बताउनु पर्दा दार्जिलिङ पुलिस 4 गोल गरी अगाडि छ भने सिक्किम डेन्जम बोइस 0मा रहेको छन्। अति राम्रो बल लगिरहेछ, गोल फेरि दार्जिलिङ पुलिसबाट 4 गोल गरी अगाडि छ भने, 5 गोल गरी अगाडि छ भने डेन्जम बोइस सिक्किम 0मा रहेको छ। सेकेन्ड हाफको गेममा अति राम्रो प्रदर्शन देखाएर दार्जिलिङ पुलिस 5 गोल गरी अगाडि छ भने डेन्जम बोइस सिक्किम 0मा रहेको छ। फर्स्ट हाफमा 0-0 थियो भने सेकेन्ड हाफमा अति राम्रो प्रदर्शन देखायो दार्जिलिङ पुलिसले। लास्ट इयर जिटिए गोल्ड कपको विजेता दल दार्जिलिङ पुलिस हुनुहुन्थ्यो। अति राम्रो प्रदर्शन देखायो आज दार्जिलिङ पुलिसले। हजुरहरूलाई फेरि अब अन्तिम चरणको सेकेन्ड हाफको गेमको स्कोर दार्जिलिङ पुलिस 5 गोल गरी अगाडि छ भने सिक्किम डेन्जम बोइस 0मा रहेको छ। हस् त साथी हो, आज यहाँ जुन आइबिसी क्लबद्वारा खेलाएको जुन यो गोल्ड कप टुर्नामेन्टमा आज दार्जिलिङ पुलिस 5 गोल गरी क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने डेन्जम बोइस सिक्किम 0मा रहेको छ। हजुरहरूलाई के कसो लाग्यो आज शेर्पा भ्लगमा? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ नयाँ भिडियो यो गोल्ड कपको सबै भिडियोहरू ल्याएर आउनेछु शेर्पा भ्लगमा। हजुरहरूलाई आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा हजुरहरूसँग मिल्नेछु। Bye bye.